भूमिमा महिलाको स्वामित्व बढाउन सरकारले पछिल्लो समय श्रीमान श्रीमतीको संयुक्त पुर्जा बनाउने कार्यलाई प्रोत्साहन दिएको छ। श्रीमान श्रीमती दुवैको समान हक कायम गरिँदा महिलाको आत्मसम्मान र पारिवारिक समझदारी बढ्नुका साथै अचल सम्पत्ति संरक्षणमा सहयोग पुग्ने भन्दै संयुक्त पुर्जा वितरण अभियानलाई प्राथमिकता दिइएको हो। यसरी संयुक्त पुर्जा प्राप्त गरेका महिला तथा तिनका परिवारको सम्पत्तिमा समान हैसियत कायम भएकोमा उनीहरू उत्साहित छन्। श्रीमान र श्रीमतीको नाममा संयुक्त पुर्जा हुँदा आत्मविश्वास मात्र बढेको छैन, छोराछोरी बीचको भेदभावमा समेत कमी आएको जग्गाको स्वामित्व भएका महिलाहरू बताउँछन्।
आज मोर संयुक्त लाल पुर्जा बन गिल तो मोर मन हल्का हो गिलस। जग्गा जमिनमा अधिकार मै अपन श्रीमान से पाइगिनु।
संयुक्त पुर्जा बनल तो मिहिका हमरा खुशी लगला, मिहिका फिर खुशी लगला। सबको यस्तै सुन के सबकोई बनाई अपन श्रीमान से बनवाए कही बराबर अंश रही तो श्रीमान से श्रीमान नाइ हपकाए डपकाए पही कही के छोरी छोरी फिर रही तो उनसे नाइ डर लगी उनका।
सरकारले 2069 सालमा संयुक्त पुर्जाको अवधारणा अघि सारेको थियो, तर सुरुमा जनचेतनाको अभावमा पुर्जा बनाउन ज्यादै न्यून मात्र इच्छुक भएका थिए। यति बेला भने संयुक्त पुर्जाको महत्त्व बुझाउन जिल्ला भूमि अधिकार मञ्चले संयुक्त पुर्जा अभियानलाई जिल्लाभर अभियानकै रूपमा अघि बढाएको छ। मञ्चको पहलमा हालसम्म जिल्लामा करिब 500 जोडीले संयुक्त पुर्जा बनाइसकेका छन्। पुर्जा बनाएपछि समुदायमा हुने महिला हिंसा तथा घरेलु हिंसामा कमी आउनुका साथै परिवारमा मेलमिलापको भावना बढेको जिल्ला भूमि अधिकार मञ्च बर्दियाका कार्यक्रम संयोजक होमेन्द्र थापा बताउँछन्।
आफ्नो नाममा हुँदाखेरि एउटा खुसी पनि हुने र आफ्नो श्रीमानलाई पनि उहाँहरूले ओहो मलाई पनि उहाँहरूले श्रीमानको दर्जामा राखिसक्नु भएको छ, मलाई पनि हक अधिकार दिनुभएको छ भनेर उहाँले स्वतः आफ्नो श्रीमानलाई पनि अझै झन् बढी माया गरेको अवस्थाहरू देखेका छौँ हामी।
सरकारले भूमिमाथि महिलाको स्वामित्व बढाउन तथा महिला सशक्तिकरणमा सहयोग पुर्याउने उद्देश्यले संयुक्त जग्गाधनी दर्ता प्रमाण पुर्जा जारी गर्ने सम्बन्धी कार्यविधि 2074 कार्यान्वयनमा ल्याएको छ। कार्यविधि अनुसार संयुक्त पुर्जा बनाउन चाहनेले सगोलनामाको लिखित सहितको निवेदनका आधारमा 100 रुपैयाँ राजस्व तिरेर प्राथमिकताका साथ पुर्जा बनाउन सक्नेछन्।
श्रीमानको नाममा दर्ता भएको छ, जग्गा छ भने अब त्यसमा परिवार श्रीमतीको नाम पनि समावेश गर्ने प्रक्रिया छ। यसको लागि धेरै पैसा लाग्दैन, राजस्व 100 रुपियाँ भए पुग्छ। त्यो लाल पूर्जा भएको, स्वामित्व भएको, हकदैया भएको प्रमाण हुनु पर्यो।
संयुक्त पुर्जा अभियानले सम्पत्तिमा समान अधिकारका साथै घरायसी निर्णयहरूमा महिलाको पहुँच पनि बढ्दै गएको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।